The Monk Who Sold His Ferrari एक विश्वविख्यात उत्प्रेरणादायी किताब हो। यस किताबमा भएका कुराहरू पढिसकेपछि धेरै मान्छेहरूले आफ्नो जीवन जिउने तरिका नै बदलेका छन्। आज म यस किताबमा भएका त्यस्ता कुराहरूलाई यस भिडियो मार्फत बताउन चाहन्छु। जुलियन मेन्टल हार्वर्ड ग्रेजुएट एक सफल वकिल थिए। उनीसँग भव्य महल, शानदार मोटर कार फरारी र अथाह सम्पत्ति छ। यति हुँदाहुँदै पनि उनी सन्तुष्ट छैनन्। त्यसैले उनी थप कमाउने उद्देश्यले दिन रात नभनी खटिरहन्छन्। यही निरन्तर खटिरहने बानीले उनले आफ्नो स्वास्थ्यको बारेमा ध्यान दिन सक्दैनन्। त्यसैले उनलाई विभिन्न रोगहरूले च्याप्दै लगेको हुन्छ। एक दिन उनी अचानक अदालतको आफ्नै कार्यकक्षमा हृदयघातले लड्छन्। अस्पतालमा उपचारको लागि लगिन्छ। अस्पतालमा स्वास्थ्य लाभका लागि लामो समयसम्म आराम गर्दा उनलाई शारीरिक मात्र होइन, मानसिक आवश्यकताको पनि अनुभव हुन्छ। यही मानसिक सन्तुष्टि र आनन्दको लागि अस्पतालबाट निको भइसकेपछि कहाँ जान्छन् कसैलाई थाहा हुँदैन। त्यसको 3 वर्षपछि उनको साथी जोनको अफिसमा आइपुग्छन् र जोनले जुनियललाई देख्ने बित्तिकै अचम्ममा पर्छन्, किनकि जुनियल मेन्टल पहिलाभन्दा धेरै फरक देखिने भएका थिए। अनुहारमा छुट्टै किसिमको चमक थियो। उमेर हेर्दा 80 वर्ष भए पनि 50 वर्ष जस्ता देखिन्थे। यति मात्र नभई उनी एकदमै शान्त र सन्तुष्ट देखिन्थे। त्यसपछि जुनियलले आफ्नो कहानी बताउन सुरु गर्छन्। अस्पतालबाट निस्केपछि उनले आफ्नो भव्य महल, शानदार मोटर कार फरारीका साथै सम्पूर्ण सम्पत्ति बेचेर उनी आध्यात्मिक आनन्द र सन्तुष्टिको खोजीमा भारत यात्रामा निस्कन्छन्। भारतका विभिन्न ठाउँमा लाखौं माइलको यात्रापछि हिमालयतर्फ जान्छन्। त्यहाँ उनको भेट योगी ज्ञानीहरूसँग हुन्छ। योगी ज्ञानीहरूले उनलाई धेरै कुराहरू सिकाउँछन्। योगीहरूले सिवाना भन्ने ठाउँमा लगेर जुनियलको भेट योगीका गुरु रमनसँग भेट गराइदिन्छन्। योगी रमन जसले जुनियललाई धेरै कुराहरू सिकाउँछन्, त्यो पनि एक कहानी भनेर। फेरि जुनियलले त्यो कहानी बताउन थाल्छन्। यो कथा सुरु हुन्छ एक सुन्दर हरियो बगैँचा, जहाँ हरेक चिज शान्त देखिन्छ, जहाँ फुलहरू अति सुन्दर तरिकाले फुलेका हुन्छन्। पशु पन्छीहरू आआफ्नो लयमा विभिन्न किसिमका आवाजहरू निकालिरहेका हुन्छन्। लाग्छ यो स्वर्गको बगैँचा हो। बिस्तारै बगैँचा हेर्दै जाँदा बीचमा एक ठुलो लाइट हाउस देखा पर्छ, जसले त्यो बगैँचामा एक अलगै पहिचान बनाएर रहेको हुन्छ। त्यही लाइट हाउसको जस्ट मुनि बिस्तारै ढोका खोलेको आवाज आउँछ। त्यही ढोकाबाट एक सुमो रेस्लर निस्कन्छ, जुन अग्लो र मोटो हुन्छ। शरीरमा कुनै कपडा नलगाई केवल तारले बनेको अन्डरवेयर मात्र लगाएको हुन्छ। यो जापानी सुमो रेस्लर बिस्तारै हल्लिन थाल्छ र अगाडि बढ्छ। अगाडि बढ्दै गर्दा त्यहाँ एउटा घडी देख्छ र त्यो घडी उठाएर लगाउन खोज्दा जमिनमा बेहोस भएर लड्छ। त्यहाँ वरिपरि पहेँलो रङको गुलाब मिठो सुगन्ध दिँदै फुलिरहेको हुन्छ। यही गुलाबको सुगन्धले बिस्तारै उठ्छ। सुगन्धको मजा लिँदै दायाँ बायाँ हेर्छ र खुब रमाउँछ। नजिकै एउटा बाटो देख्छ। उक्त बाटोभरि धेरै हिराहरू हुन्छन्। उक्त हिराहरू देखेपछि उसको मनमा एउटा आवाज आउँछ, म पनि यही बाटो जान्छु। यसबाट हामीलाई पनि यो थाहा हुन्छ कि हामीले पनि यही बाटो जानुपर्छ। यो कथा योगी रमनले जुलियनलाई बताएका थिए। यस कहानीमा 7वटा यस्ता लेसनहरू छन्। लेसनहरू म तपाईलाई एक एक गरी बताउन चाहन्छु। 1. The garden is your mind. बगैँचा तपाईको मन हो। यस कहानीमा गार्डनलाई मनको प्रतीकको रूपमा देखाइएको छ। यस जिन्दगीमा सफल हुनको लागि मनलाई सुन्दर बगैँचा झैँ हेरचाह र विकास गर्यो भने यो स्वस्थ हुन्छ। बगैँचाको रूपमा यसलाई स्याहार गर्यो भने जस्तोसुकै परिस्थितिमा पनि सही निर्णय गर्न सक्ने क्षमताको विकास हुन्छ। जसरी बगैँचाको राम्रो स्याहार गरेन र समयमा बगैँचामा रहेको झारपात, किरा र काम नलाग्ने फोहोर हटाएन भने बगैँचाको स्वरूप नै बिग्रेर बगैँचा जङ्गलमा परिणत हुन्छ। त्यसरी नै हामीले आफ्नो मनमा रहेका नकारात्मक विचार, कुराहरू हराएनौँ भने मन बिग्रेर हामी जङ्गली पशु जस्तै बन्न पुग्छौँ। त्यसैले सफल बन्नको लागि सकारात्मक विचार गरौँ, किनकि सकारात्मक विचारले जीवनको सफलताको शिखरमा पुर्याउन प्रेरित गर्दछ।
2. Lighthouse is your goal. जीवनको लक्ष्य। लाइट हाउसले हाम्रो जिन्दगीको उद्देश्यलाई जनाउँछ। स्पष्ट रूपमा परिभाषित गरिएको लक्ष्य नै मानिसको जीवनको उद्देश्य हो। जसरी लाइट हाउसले समुद्रमा दिशा देखाए जस्तै लक्ष्य तय गर्नाले जीवनको बारेमा स्पष्ट हुन थाल्छ। आफ्नो लक्ष्यमा निर्धक्क र निरन्तर अगाडि बढ्नाले चिरस्थायी आनन्द प्राप्त हुन्छ। तर अधिकांश मान्छेसँग आफ्नो लक्ष्य हुँदैन र यही लक्ष्य नभएको कारण उनीहरू बिना कारण भट्किरहन्छन्। दिमागमा बारम्बार विभिन्न किसिमको विचारहरू आइरहने हुनाले उनीहरूलाई शान्ति तथा आत्मसन्तुष्टि कहिल्यै मिल्दैन। यस्तो अवस्थामा मुक्ति पाउनको लागि लेखकले हामीलाई आफ्नो लक्ष्य निर्धारण गर्न सुझाव दिँदै उक्त लक्ष्य प्राप्त गर्ने तरिका समेत बताउँछन्। 1. आफूले आफ्नो जिन्दगीबाट के चाहन्छौ उक्त कुरालाई भिजुअलाइज गर्ने र आफ्नो स्पष्ट मानसिक छविको निर्माण गर्ने। 2. उक्त कुरालाई प्राप्त गर्नको लागि आफूलाई सकारात्मक दबाब दिने। 3. उक्त लक्ष्य प्राप्त गर्नको लागि समय निर्धारण गर्ने, कहिले र कति समयमा हासिल गर्ने। 4. मुख्य विचारलाई लेखेर राख्ने। 5. उक्त विचारलाई बानीमा रूपान्तर गर्ने। 3 हप्ता वा 21 दिन लगातार प्रयोग गर्ने अनि जीवनको पाटो बन्छ। 3. Sumo wrestler is continuous improvement. Sumo रेस्लरले काइजेनलाई जनाउँछ, जो जापानी भाषाबाट सापट्टि लिएको हो, जसको अर्थ हुन्छ निरन्तर आत्मविस्तार र प्रगति हुन्छ, जसमा हरेक साना साना कुरालाई निरन्तर विकास गरेर आफूले चाहेको लक्ष्यमा पुग्न सकिन्छ। 4. वायर अन्डरवेयर अर्थात् केबल तारले बनेको अन्डरवेयर। त्यो सुमो रेस्लरको अन्डरवेयरले हामीलाई अनुशासनको बारेमा बताउँछ। लेखकले यो भन्छ कि अनुशासन पालना जीवनको महत्त्वपूर्ण लक्ष्य हो। आत्मसंयम र सङ्कल्प जस्ता मनका तारहरूलाई एक ठाउँमा जोडेर केबल बनाउनु पर्छ। ससाना कामहरू पनि इमान्दारपूर्वक गर्नु आवश्यक हुन्छ। यसले हामीमा सचरित्रताको विकास गर्छ। यस्ता कुराहरूलाई अनुशासन बिना हासिल हुँदैनन्। अनुशासन बिना जीवन अनियन्त्रित हुन पुग्छ, समुद्रमा कम्पास बिनाको जहाज जस्तै गन्तव्यविहीन। त्यसैले त योगी सच्चिदानन्द भन्छन्, जीवनको आधार नै आत्म अनुशासन हो। यसरी मन नियन्त्रण गर्नाले जीवन नियन्त्रण हुन्छ अनि जीवन नियन्त्रणले आफ्नो भाग्यको आफै निर्माता बनाउँछ। 5. Watch which represent time. घडीले समयको जानकारी गराउँछ। यस कहानीमा भएको घडीले हामीलाई समयको बारेमा जानकारी गराउँछ। समय नै सबैभन्दा ठुलो न्यायाधीश हो, जसले गर्न नसक्ने र दिन नसक्ने कुनै पनि कुरा छैन भन्ने सन्देश दिन्छ। हामी जोसुकै हौँ, जहाँसुकै बसौँ, सबैको लागि 24 घण्टाकै एक दिन हुन्छ। यही 24 घण्टाको राम्रोसँग प्रयोग गरी कार्य गर्न सकेको खण्डमा मात्र यसले उपलब्धि दिन्छ, अन्यथा समय आफै सङ्कट बनेर आउँछ। त्यसैले समयको राम्रोसँग व्यवस्थापन गरी कार्य गरेमा मात्र सफल भइन्छ। 6. येल्लो रोजेस यानि पहेँलो गुलाब। कहानीमा पहेँलो गुलाबको फूलले निस्वार्थ सेवालाई जनाउँछ। यस सन्दर्भमा एउटा चिनिया उखान छ, गुलाबको अलिकति सुगन्ध फूल दिनेको हातमा पनि टाँसिन्छ। यानि निस्वार्थ रूपमा अरूको जीवनमा सुधार गर्ने व्यक्तिले परोक्ष रूपमा आफ्नो जीवनमा पनि सुधार भएको अनुभव गर्छ। यही सन्दर्भमा एच.डब्ल्यू. बिबर भन्छन्, निस्वार्थको परोपकार कार्य स्वर्गतर्फको एक कदम हो। त्यसैले निस्वार्थ सेवाबाट नै व्यक्तिले आफ्नो जीवनलाई अर्थपूर्ण र सुखी बनाउने आधार भेटाउँछ। 7. डायमन्ड यानि हिरा। यस कहानीको बाटोको हिराले वर्तमानमा बाँच्नुपर्छ भन्ने जनाउँछ, जहाँ मानिसहरू विगतलाई सम्झेर वा भविष्यको चिन्ता गरेर आफ्नो वर्तमानलाई बिर्सेर बाँचेका हुन्छन्, जसले गर्दा जीवनको वास्तविक आनन्द प्राप्त गर्न सक्दैनन्। जीवन जिउने क्रममा वर्तमानको महत्त्व बुझ्नु नै सबैभन्दा असल गुण हो, किनकि आफ्नो प्रयासको रसोस्वादन गर्ने दिन आजै हो। विगत पुल मुनिको पानी हो जो बगेर गइहाल्छ, त्यहाँ रहँदैन। अनि क्षितिजमा रहेको सूर्य भविष्यको कल्पना हो, त्यसमा हाम्रो बस छैन। वर्तमान जीवन जिउने बाटो हो जसले जीवनलाई धेरै अगाडि लैजान्छ। यसरी जुलियनको यस कहानीले हाम्रो आज र भोलिको हाम्रो समाजको बारेमा बताएको छ। हिजो आज पैसा, पद, स्टेटसलाई मान्छेले ठुलो महत्त्व दिएको पाइन्छ। यही प्राप्त गर्नको लागि आजको मान्छे सारा समय जीवन लगानी गरिरहेको हुन्छ। जीवनको कुनै पलमा यी दुवै चिज प्राप्त गरे पनि खुसी मिल्ने छैन। तब हामीलाई याद हुनेछ पैसा, पद र सम्पत्ति ठुलो होइन भनेर। त्यसैले जीवनमा खुसी हुनको लागि हामी पनि जुलियन जस्तै आफूलाई आज बाँधेर राख्ने, जीवन जिउन बिर्साउने कुराहरू त्यागी खुसी, आनन्दित, सन्तुष्टि साथ बाँचौँ भन्दै यो समरी अन्त्य हुन्छ। मित्रहरू, हामीलाई थप यस्तै महत्त्वपूर्ण किताबहरूको बारेमा यस्तै भिडियो ल्याउन हाम्रो यस च्यानललाई बढीभन्दा बढी सेयर, सब्सक्राइब, लाइक गरी सहयोग गरिदिनु होला, किनकि हजुरहरूको यो कार्यले हामीलाई आगामी दिनमा हौसला मिल्नेछ। धन्यवाद।